नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल साउन 26 गते मंगलबार, साउन शुक्ल पक्षको द्वितीय तिथि, सन् 2021 अगस्त 10 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
कोभिड अस्पतालमा आईसीयू बेडको अभाव, इमर्जेन्सीमा बिरामीको चाप, संक्रमणबाट बच्न मास्क लगाउन र अरूलाई पनि प्रोत्साहित गर्न सुझाव।
अब अहिले यो कोरोनाको कहर नसकिएसम्मको लागि चाहिँ मास्क भनेको एउटा जसरी हामीले पाइन्ट लगाउँछौँ अनि सर्ट लगाउँछौँ, हामी नाङ्गै हिँड्दैनौँ, नाकलाई पनि नाङ्गै नहिँडौँ। आफ्नो दिमागलाई आफैले चाहिँ सम्झाउन सक्यो भनेदेखि बानी लागिहाल्छ नि।
सबै सेवाका कर्मचारीलाई गएको 1 गतेदेखि नयाँ तलबमान लागू गर्ने सरकारको निर्णय। महत्वपूर्ण मन्त्रालय र निकायका 10 सचिवको सरुवा।
जलवायु परिवर्तनका कारण नेपालमा पनि खतरा, तापक्रम वृद्धिको कारण हिमताल र हिमनदी पग्लदै मौसमी गतिविधि पनि बढ्यो।
इरानका नवनियुक्त राष्ट्रपति रायसी र फ्रान्सका समकक्षी म्याक्रोबीच फोनवार्ता। आणविक सम्झौता उल्लंघनका घटना रोक्न म्याक्रोको आग्रह।
र बंगलादेशसँगको अन्तिम टी20मा अस्ट्रेलिया 60 रनले पराजित, साकिबको 100 विकेट पूरा।
काया कैरनमा अब खबरको सिलसिला। नेपालमा कोभिडका कारण ज्यान गुमाउनेको संख्या हिजोसम्म 10,115 पुगेको छ, जुन कुल संक्रमितको 1.5% हो। पछिल्लो 2 हप्ता यता संक्रमण दर बढ्न थालेको छ। असार महिनापछि संक्रमण दर बिस्तारै ओह्रालो लागे पनि पछिल्लो हप्तादेखि संक्रमण दर र अस्पताल आउनेको संख्या बढेको छ। काठमाडौँ उपत्यकाका ठूला सरकारी अस्पतालमा कोरोना संक्रमितको भीड़ पुनः बढ्न थालेको छ। अस्पतालमा कोभिडका लागि छुट्याएका बेड समेत भरिन थालेका छन्। अहिले उपचारको क्रममा रहेका 36,288 जना सक्रिय संक्रमित मध्ये 10,395 जना काठमाडौँ उपत्यकाका रहेका छन्। अहिले सबैभन्दा धेरै संक्रमित देखिने जिल्ला मध्ये काठमाडौँ पहिलो नम्बरमा छ। इमर्जेन्सीमा बिरामीको चाप बढ्दै गएकाले जनरल बेड समेत बिस्तारै भरिन थालेको डाक्टरहरूले बताएका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा पनि सघन कक्षका बेड भरिन थालेका छन्। सशस्त्र प्रहरी बल अस्पताल बल्लम्बुमा समेत कोभिडका बिरामीको संख्या बढ्दै गएकाले बेड संख्या अपग्रेड गर्नु परेको डाक्टरले बताएका छन्। कोभिड संक्रमितको उपचार हुँदै आएको पाटन अस्पतालमा समेत उपलब्ध बेड बिरामीले भरिन थालेको डाक्टरले बताएका छन्।
काया कैरनमा अब कोरोना भाइरसको संक्रमणबाट जोगिन मास्क किन लगाउनु पर्छ भन्ने सन्देश बोकेको कोरोना क्याप्सुल सुनौ। साथमा हुनुहुन्छ गोपाल गुरागाई।
बाढी पहिरो खेपियो आधी।
कोरोनाको यो 80औं क्याप्सुल हो। आजको क्याप्सुलमा चारवटा डोजहरू छन्। आजका डोजहरू कोरोना रोकथामका लागि सुरु भएको मास्क अभियानको विषयमा तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ वरिष्ठ कलाकार हरिवंश आचार्य। कोरोना रोकथाम गर्ने उद्देश्यले सरकारले गएको शनिबार साताव्यापी मास्क अभियान सुरु गरेको छ। कोरोनाका कारण ज्यान गुमाउने नेपालीको संख्या अघिल्लो दिन 10,000 नाघेको थियो। मास्क अभियान सरकारले सुरु गरे पनि यो अभियान नागरिकको पनि हो। किन र कसरी यो अभियान नागरिकको पनि हो त? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज।
अब यो त आफ्नो परिवारलाई सहयोग गर्नुपर्ने भयो, त्यसपछि मात्रै सरकारको कुरा आउँछ होइन। मास्क चाहिँ अहिले सबैभन्दा प्राथमिक उपचार भयो यो कोभिडको। मास्क लगाइसकेपछि सकेसम्म नाकबाट र मुखबाट कोरोना शरीरभित्र प्रवेश नगरोस् भनेर विश्व स्वास्थ्य सङ्गठनले नै चलाएको अभियान हो। मास्क लगाइसकेपछि चाहिँ कोरोनाले सितिमिति शरीरभित्र प्रवेश गर्दैन भन्ने छ मान्यता, र त्यसलाई मैले पूर्ण पालना गरेको छु र सरकारको यो अभियानमा मेरो पूर्णतया समर्थन छ।
पूर्ण मात्राको खोप लगाएपछि धेरै मान्छेले आफूलाई कोरोना संक्रमण हुँदैन भन्ने ठानेका छन्। खोप लगाएपछि मन खुसीले गदगद भएर कतिले मास्क लगाउन बिर्सेका छन्। निषेधाज्ञा खुलेपछि धेरै मानिसले देशमा कोरोना छ र मास्क लगाउनुपर्छ भन्ने पनि बिर्सिएका छन्। तर कोरोना अहिले पनि व्यापक छ र मास्क नलगाउँदाको मूल्य चर्को पर्न सक्छ भन्ने सल्लाहसहित सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज।
दुईटा डोज भइसक्यो भनेर मास्क नलाउने मान्छेहरू पनि हुनुहुन्छ होइन। भ्याक्सिन लगाइसकेपछि पनि कोरोना लाग्दो रहेछ र त्यसले चाहिँ भ्याक्सिन लगाइसकेपछि मान्छेलाई हस्पिटलै पुर्याइहाल्ने, त्यति सिरियस नै बनाउने र ज्यानकै कुरा अगाडि नहुन सक्छ। तर कोरोना चाहिँ अब यो हाम्रो रुगाखोकी जसरी बस्या छ नि, त्यसैले हामी आफू जोगिनु, परिवार जोगिनु र समाज जोगिनुको लागि सबैभन्दा पहिलो चाहिँ मास्क नै हो।
मास्क लगाउँदा ओठ छोप्ने तर नाक नछोप्ने, मास्कको डोरी एउटा कानमा सिउरिने, मास्क चिउँडोमा झुन्डाउने, हातमा हल्लाएर हिँड्ने बानी छ भने तपाईलाई कुनै पनि बेला र कहीँ पनि कोरोनाले संक्रमित बनाउन सक्छ। त्यसो भए के गर्ने त? सुनौ कोरोना क्याप्सुलको तेस्रो डोज।
अब कोही कोही मान्छे एकदम थेचरो हुन्छन्, जे भन्यो भने यो किन मान्ने किन गर्ने भने जस्तो मान्छेमा जे कुराले पनि उल्टोबाट सोच्ने मान्छेहरू पनि हुनुहुन्छ होइन समाजमा। अब कति मान्छे त ए कोरोना भनेको केही पनि होइन, यो हुँदै होइन, एउटा बनाएको यो अभियान हो, यो औषधि कम्पनीहरूले यो तर आफैलाई सिकिस्त पारिदियो कोरोनाले होइन। हाम्रै परिवारहरूलाई चाहिँ हस्पिटल पुर्याइदियो, आइसियुमा पुर्याइदियो, कति आफन्तहरू बिते। ख्याल ठट्टा हुँदै होइन यो मान्छेले भन्लान् भनेर होइन, कोरोनाले के गर्ला भन्ने डरले मास्क लगाउनु पर्यो।
कोरोना क्याप्सुलको चौथो तथा अन्तिम डोजमा सुनौ मास्क लगाउने बानी कसरी विकास गर्ने भन्ने विषयमा वरिष्ठ कलाकार हरिवंश आचार्यको अनुभव र सल्लाह।
सबैभन्दा ठुलो भनेकै आफ्नो शरीर हो, आफ्नो जीवन हो। जीवन बचाउनको लागि बानी पार्नुपर्छ। जसले बानी पार्दैन उसलाई एक दिन न एक दिन कोरोनाले समात्छ समात्छ। जस्तो हामी लुगा नलागी हिँड्दैनौँ नि, त्यो पनि एउटा बानी हो नि त। अब अहिले कोरोनाको कहर नसकिएसम्मको लागि चाहिँ मास्क भनेको एउटा, जसरी हामीले पाइन्ट लगाउँछौँ अनि सर्ट लगाउँछौँ, हामी नाङ्गै हिँड्दैनौँ। नाकलाई पनि नाङ्गै नहिँडौँ, नाकलाई पनि लुगा लगाएर हिँडाउने बानी गरौँ। जे चिज पनि गर्दा गर्दै बानी लागिहाल्छ। अब मलाई पहिले पहिले सुरुमा मास्क लगाउन अलिक गाह्रो लाग्थ्यो, अप्ठ्यारो लाग्थ्यो, निसासेको जस्तो हुन्थ्यो। तर अब म अहिले डबल मास्क लगाएर हिँड्छु कति ठाउँमा, र मलाई खास केही असर गर्दैन। यो पनि बानी नै हो। घरको ढोकाबाट बाहिर निस्किन साथै मास्क लगाउनु पर्छ भन्ने आफ्नो दिमागलाई आफैले चाहिँ सम्झाउन सक्यो भनेदेखि यो बानी लागिहाल्छ नि।
कोरोनाको संक्रमणबाट ज्यान गुमाउने नेपालीको संख्याले 10,000 नाघेको भोलिपल्ट सुरु भएको मास्क अभियानको विशेष अर्थ छ। के थाहा मास्क लगाएको भए आज हाम्रा केही आफन्त र नातेदारहरू हाम्रै साथमा पो हुने थिए कि? कोरोना संक्रमणको मूल्य आज आफन्तको वियोगमा रोएर र पीडा सहेर तिर्नुपर्ने थिएन कि? त्यसैले कोरोनाबाट बच्न आफू मास्क लगाउँ र अरूलाई पनि मास्क लगाउन प्रोत्साहित गरौँ।
बाढी पहिरो खेपियो।
आजको क्याप्सुलका डोजहरूका लागि वरिष्ठ कलाकार हरिवंश आचार्यलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
जितिन्छ जितिन्छ गोपाल दाइ जितिन्छ।
तपाई कायाकैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कोविड अस्पतालमा आईसीयू बेडको अभाव, इमर्जेन्सीमा बिरामीको चाप, संक्रमणबाट बस्न मास्क लगाउन र अरूलाई पनि प्रोत्साहित गर्न सुझाव लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सरकारले सबै सेवाका कर्मचारीको गएको साउन 1 गतेदेखि नयाँ तलबमान लागू गर्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले निजामती सेवा, सेना प्रहरी, नेपाल स्वास्थ्य सेवा, संसद सेवा, सबै सामुदायिक विद्यालयका शिक्षक, प्रदेश र पालिकाका कर्मचारीका लागि नयाँ तलबमान लागू हुने निर्णय गरेको कानून, न्याय तथा संसदीय मामिला मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। यस्तै सरकारले गृह, संचार, सूचना प्रविधि, रक्षा मन्त्रालय लगायत विभिन्न महत्वपूर्ण मन्त्रालय र निकायका 10 सचिवको सरुवा गरेको छ। शेरबहादुर देउवा नेतृत्वमा रहेको गठबन्धन सरकारले दोस्रो पटक सचिवको सरुवा गरेको हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव टेकनारायण पाण्डेलाई गृह मन्त्रालयमा सरुवा गरिएको छ। गृहका महेश्वर नेउपानेलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सरुवा गरिएको छ। यसैगरी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव डाक्टर वैकुण्ठ अर्याललाई संचार तथा सूचना प्रविधि मन्त्रालयमा सरुवा गरिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका वेगेन्द्र राज शर्मा पौड्याललाई रक्षा मन्त्रालयमा लगिएको छ। मन्त्री परिषद बैठकले हेल्लो सरकार गुनासो व्यवस्थापन निर्देशिका 2078, विशेष आर्थिक क्षेत्र पहिलो संशोधन नियमावली 2078 छलफलका लागि मन्त्री परिषदको आर्थिक तथा पूर्वाधार समितिमा र सैनिक सेवा चौथो संशोधन नियमावली 2078 छलफलका लागि मन्त्री परिषद विधेयक समितिमा पठाउने निर्णय गरेको छ। यस्तै बैठकले माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउन सोही आयोजनाका सहायक प्रशासकीय अधिकृत कमल बहादुर बोगटीलाई अधिकारी तोकेको छ।
जलवायु परिवर्तन सम्बन्धी अन्तर सरकारी संस्था आईपीसीसीले पृथ्वीको औसत तापक्रम सन् 2030 भित्रै 1.5 डिग्री सेल्सियस बढ्ने चेतावनी दिएको छ। वैज्ञानिकहरूले अनुमान गरे भन्दा एक दशक अगाडि नै यो अनुपातमा तापक्रम बढ्ने संकेत देखिएको हो। आईपीसीसीले हिजो एक वैज्ञानिक प्रतिवेदन सार्वजनिक गर्दै तापक्रम वृद्धिका कारण हिमालय क्षेत्र, हिमताल, हिमनदी पग्लने क्रम विगतका वर्षहरूभन्दा बढेको उल्लेख गरेको छ। प्रतिवेदनमा हिमाली क्षेत्र पग्लिँदा समुद्र सतह समेत आकलन गरे भन्दा द्रुत गतिमा बढ़िरहेको उल्लेख गरिएको छ। यही हिसाबले तापक्रम बढ्ने र हिउँ पग्लने हो भने हिमाल नाङ्गा हुने र समुद्री सतह 3 मिटरसम्म बढ्ने चेतावनी दिएको छ। जलवायु परिवर्तन सम्बन्धी विषयका विज्ञ अजय दीक्षित यसै वर्ष मनाङ र मुस्ताङमा आएको वर्षाको चरित्रलाई जलवायु परिवर्तनसँग जोडेर हेर्नुपर्ने बताउनुहुन्छ। उहाँले तापक्रम वृद्धिका कारण उत्पन्न मौसमी गतिविधिका कारण विकासशील देशहरूका नागरिकले धेरै किसिमका विनाशको सामना गर्नु परेको आकलन पनि गर्नुभयो। प्रतिवेदनले पनि अबका दिनहरूमा मानिसहरूले अकल्पनीय अप्ठ्याराहरूसँग जुझ्नुपर्ने चेतावनी दिएको छ। जलवायु परिवर्तन नेपाललाई खतराको घण्टी, हिमाल पग्लँदै ताल पुरिँदै, यो खबर कान्तिपुर दैनिकले छापेको छ।
संस्थापन पक्षले पार्टी संगठनमा व्यापक हेरफेर हुने गरी विधान संशोधन प्रस्ताव पारित गरेपछि एमाले एकताको प्रयास धरापमा परेको छ। अध्यक्ष केपी शर्मा ओलीले हिजो स्थायी र केन्द्रीय कमिटी बैठकबाट विधान संशोधन प्रस्ताव पारित गराएर वरिष्ठ नेता माधव कुमार नेपाल बिनै पार्टी चलाउने संकेत गर्नुभएको हो। भदौ 27 र 28 का लागि तय भएको विधान महाधिवेशनमा पेश गर्न तयार गरिएको विधान संशोधन मस्यौदामा अहिले संरचनामा व्यापक हेरफेर भएको छ। यसमा नेपाल समूहले असन्तुष्टि जनाएको छ। नेपाल समूहले एकताका लागि विधान महाधिवेशन र सदस्यता नवीकरण रोक्नुपर्ने शर्त राखेको थियो। पार्टीको पछिल्लो कदमले एकतालाई थप जटिल बनाएको नेपाल समूहका नेताहरूको भनाइ छ। यसैबीच नेपाली कांग्रेसमा महाधिवेशन सार्न विभिन्न विकल्पको खोजी भइरहेका बेला वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले पार्टीको वैधानिकता जोगाउन भदौमै महाधिवेशन गर्नुपर्ने निष्कर्ष निकालेको छ। महामन्त्री शशाङ्क कोइरालाको महाराजगंज स्थित निवासमा हिजो बसेको पौडेल पक्षको बैठकले कार्यतालिका सार्ने वैधानिक बाटो नभएकोले तोकिएकै मितिमा महाधिवेशन गराउनु पर्ने निचोड निकालेको केन्द्रीय सदस्य गुरुराज घिमिरेले बताउनुभयो। यस्तै जनता समाजवादी पार्टी जसपाको अध्यक्षबाट महन्त ठाकुर वैधानिक रूपमै हटाइएका छन्। विधानमा दुई अध्यक्षीय प्रणाली भए पनि अर्को मनोनयन नहुँदासम्म पार्टीको नेतृत्वमा अब उपेन्द्र यादव मात्रै रहनेछन्। नेता बाबुराम भट्टराई संघीय परिषदकै अध्यक्षमा कायम हुनुहुन्छ।
तपाई कायाकैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
मेरो पनि भन्नु छ।
कोरोना संक्रमण बढ्न थालेको बारे विजय लामिछाने सचेत हुन आग्रह गर्दै लेख्नुहुन्छ, कोरोनाले तेस्रो लहरको झल्को दिएको जस्तो छ। सबैजना सजग रहौं, विशेष गरी बाल बालिकालाई जोगाउने प्रयास गरौं। केही परीक्षा सञ्चालन र केही मात्र बन्द भएको भन्दै मदनराज बराल असन्तुष्टि व्यक्त गर्नुहुन्छ कि त्रिवीका परीक्षा पनि बन्द गरौं कि 12 कक्षाको परीक्षा पनि सञ्चालन गरौं। कुनै परीक्षा गर्दा कोरोनाको जोखिम हुने र कुनैको नहुने हो र? कोभिसिल्डको पहिलो डोज खोप लगाएका ज्येष्ठ नागरिकलाई 5 महिनापछि हिजोदेखि एस्ट्राजेनेकाको खोप लगाउन सुरु भएको खबरमा सिबी कार्की व्यङ्ग्यात्मक तरिकाले लेख्नुहुन्छ, गाउँघरका बुढापाकाले पानी जुधेर बिरामी भएको भन्थे, कामना गरौं भारतीय र नन भारतीय कोरोनाको खोप नजुधोस्। अनि दीपक राज अधिकारी निराश हुँदै लेख्नुहुन्छ, कोरोनाका साथसाथै खोपले पनि नागरिकलाई दुःख नै दियो। अबदेखि चाहिँ दोस्रो डोज पक्का नभई पहिलो डोज खोप वितरण नगरेकै राम्रो। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी।
काया कैरनमा अब विदेशको खबर। इरानका नयाँ राष्ट्रपति इब्राहिम राइसी र फ्रान्सेली समकक्षी इमानुएल म्याक्रोबीच फोन वार्ता भएको छ। एक घण्टा लामो फोन वार्तामा उहाँहरूबीच आणविक सम्झौता र इरानमाथि अमेरिकाले लगाएको आर्थिक नाकाबन्दीबारे कुराकानी भएको छ। म्याक्रोले इरानलाई विलम्ब नगरी आणविक सम्झौता उल्लङ्घनका घटना रोक्न आग्रह गर्नुभएको एएफपीले जनाएको छ। जवाफमा राइसीले भविष्यमा हुने कुनै पनि वार्ताले इरानको राष्ट्रिय हित सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभएको छ।
अब खेल खबर। 13औं संस्करणको साफ च्याम्पियनशीप फुटबल मालदिप्समा हुने भएको छ। प्रतियोगिता आउँदो अक्टोबर 1 तारिकदेखि 13 तारिकसम्म हुनेछ। खेलकै अर्को प्रसंगमा बंगलादेशसँगको पाँचौं तथा अन्तिम टी20मा अस्ट्रेलिया 60 रनले पराजित भएको छ। घरेलु टोली बंगलादेशले अस्ट्रेलियालाई 62 रनमा अलआउट गर्दै श्रृंखला 4-1 ले जितेको हो। जितका लागि 123 रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया 13 ओभर 4 बलमा 62 रनमा अलआउट भयो। टी20मा अस्ट्रेलियाको यो सबैभन्दा कम रन हो। बंगलादेशलाई जिताउन साकिब अल हसनले 4 विकेट लिए। उनी टी20मा 100 विकेट लिने दोस्रो खेलाड़ी बनेका छन्। यसअघि पहिला ब्याटिङ गरेको बंगलादेशले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 122 रन बनाएको थियो। अब केही खबर संक्षेपमा। दैलेखका एक युवाले आफ्नो शरीरमा देउता चढेको बहानामा श्रीमतीलाई चरम यातना दिएका छन्। भैरवी गाउँपालिका 5 गौरी सल्लाहका दीपक नेपालीले तातो पानी खन्याउँदै अगुल्टोले झोसेर सुत्केरी श्रीमती हस्तना दमाईलाई गम्भीर घाइते बनाएका छन्। 4 महिनाकी सुत्केरी 26 वर्षकी हस्तनाको जिल्ला अस्पताल दैलेखमा उपचार भइरहेको छ। देउता चढेको भन्दै सुत्केरी श्रीमतीलाई तातो पानी खनाई अगुल्टो झोसेर यातना। यो खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
प्रधान सेनापति पूर्णचन्द्र थापाले कायम मुकायम प्रधान सेनापति तथा बलाधिकृत रथी प्रभुराम शर्मालाई कार्यभार हस्तान्तरण गर्नुभएको छ। आफ्नो 3 वर्षे कार्यकाल सकिनु एक महिना अघि उहाँ आजबाट घर बिदामा बस्न लाग्नु भएको हो।
र कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउने प्रस्ताव मन्त्री परिषदमा पुगेको छ। काया कैरनमा अब पालो उखानको।
साउनका मौरी, फागुनका गाई, चैतका बाँदर क्या फल खाई।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
कोभिड अस्पतालमा आईसीयू बेडको अभाव, इमर्जेन्सीमा बिरामीको चाप, संक्रमणबाट बच्न मास्क लगाउन र अरूलाई पनि प्रोत्साहित गर्न सुझाव।
सबै सेवाका कर्मचारीलाई गएको 1 गतेदेखि नयाँ तलबमान लागू गर्ने सरकारको निर्णय। महत्वपूर्ण मन्त्रालय र निकायका 10 सचिवको सरुवा।
जलवायु परिवर्तनले नेपालमा पनि खतरा, तापक्रम वृद्धिका कारण हिमताल र हिमनदी पग्लदै मौसमी गतिविधि पनि बढ्यो।
इरानका नवनियुक्त राष्ट्रपति राइसी र फ्रान्सका समकक्षी म्याक्रोबीच फोनवार्ता। आणविक सम्झौता उल्लंघनका घटना रोक्न म्याक्रोको आग्रह।
र बंगलादेशसँगको अन्तिम टी20मा अस्ट्रेलिया 60 रनले पराजित, 4 विकेट लिएका सकिबको 100 विकेट पूरा।
अब कार्टुन। आज हामीले गजब छ बा शीर्षकमा अविनले बनाउनु भएको कार्टुन लिएका छौं। कामै नभइकन घर बाहिर निस्कने तर स्वास्थ्यका मापदण्ड पालना भने नगर्नेहरूकै कारण कोरोना संक्रमणको जोखिम झनै बढेको छ। अस्पतालमा बिरामीको चाप पनि बढ़िरहेको छ। कार्टुनले यही कुरालाई व्यङ्ग्य गरेको छ। यहाँ कार्टुनमा नाक र मुखमा लगाउनु पर्ने मास्क चिउडोमा लगाएका एकजना मानिस डुल्दै हिँडिरहेका छन्। उनीभन्दा अघिल्तिर ठूलो भिड छ अनि यस्तो भिड देखेपछि उनी छेउका अर्का व्यक्तिलाई भन्दैछन्, यसो बजार डुल्न हिँडे, भिडभाड देखेर यतै छिर्या, आछ्या अस्पताल पो हो यो। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी संघर्ष विष्टसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौं। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।